प्रदेश नम्बर 2 का समाजिक विकास मन्त्री नवलकिसोर साहले कांग्रेस कम्युनिस्ट पार्टीले बजेटको विषयलाई लिएर गरेको प्रदेशसभा बैठक अवरोधको औचित्य नरहेको बताउनु भएको छ। उहाँले आफ्नो छोरा मेयर रहेको नगरपालिकामा बढी बजेट दिएको आरोपको खण्डन गर्नुभएको छ। प्रदेशसभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री साहले विपक्षी दलहरू आफूमाथि गलत आरोप लगाइरहेको दावी गर्नुभयो। उहाँले उनीहरू जसरी बजेटको विषयमा आरोप लगाइरहेका छन् त्यस्तो अवस्था नरहेको बताउनुभयो।
कुरा हो, विरोधीले यस्तै बिना प्रमाणको, बिना कुनै आधारको त्यसै विरोध गर्न त पाउँछ नि, त्यो कसैको मुखमा छेक्न त पाउँदैन। तर जति भनेको छ त्यतिको प्रमाण भयो भनेदेखि मलाई जो भन्नुहुन्छ त्यो गर्न म तयार छु। त्यो कुरा होइन। अब विरोधीले त आफ्नो मनको कुरा निकालेपछि उसको मुख छेक्न पाउँदैन। मैले कुनै पनि त्यस्ता काम गरेको छैन। मन्त्री भएपछि त मानिसको यो बढी हुन्छ, क्षेत्रका जनताको यो हुन्छ, आकाङ्क्षा हुन्छ। त्यो आकाङ्क्षालाई पुरा गर्न केही बढी भएको होला, तर जति भनेको छ त्यति होइन कि विरोधीलाई विरोध गर्न त त्यसै यो हुन्छ।
साहले विरोधी पार्टीहरू विरोधको लागि मात्र विरोध गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफूले सबै क्षेत्रमा समानुपातिक किसिमले बजेट दिएको जानकारी दिँदै विरोधी दलहरू केही विरोध गर्ने न्यून नपाएपछि गलत आरोप लगाइरहेको दावी गर्नुभयो। केन्द्रबाट आएको बजेटलाई खर्च गर्ने पहिलो नीति राखेको कारणले गर्दा मन्त्रीले योजनाको रकमलाई रकमान्तर गरेको भन्ने हल्ला फैलाइरहेको मन्त्री साहले दावी गर्नुभयो। उहाँले कर्मचारीहरूको अभावको कारणले गर्दा आफ्नो मन्त्रालयले सोचे जस्तो काम गर्न नसकेको उहाँले बताउनुभयो।